केटा फ्यापुल छ तपाईँहरू संसारकै उत्कृष्ट भ्लगमा लासो फ्यापुला it's me Jonda vlog. अनि thanks to everyone for 4K, finally 4K पुग्यो। यसै गरी अनि आज चाहिँ म एक्लै जाँदैछु। सुरुमा सर्भिसिङ गर्न स्कुटीको यो सर्भिसिङको चिन्ह देखायो क्या यो। अनि सर्भिसिङ गरेपछि चाहिँ म जान्छु नेपालको सबैभन्दा ठुलो लेक, मेनमेड लेक जगदीशपुर ताल भन्छ जसलाई। अन्त जान्छु म के अरे यो अब चाहिँ अब गोप्रो सर्टवाला राख्छु। यो हेलमेट चाहिँ किन लाग्यो भन्दा म एक्लै जानु लाग्यो नि त जगदीशपुर ताल, त्यही भएर आज हल्का लोकेसन सोकेसन देखाउँछु म। त्यही ल 9 बज्न लागिसक्यो। अब एकछिनमा सोरुम ओपन हुन्छ होला जहाँसम्म 10 बजी हो कि अरे, तर 9 बजी खुल्छ क्या सायद। मिस्त्री दाइ कति बजी आउँछ भन्ने थाहा छैन केटा। भर्खर चाहिँ म यहाँ थिएँ, प्रतीक नै यहाँ थिएँ। अनि हेलमेट प्रतीकको हो नि त यो, अनि हेलमेट साट्न आएको कि म आइदेऊ म लड जान्छु भनेर। ल केटा अब चाहिँ हल्का गोप्रो सर्ट ल केटा, ल केटा अब चाहिँ चल्दैछ। ल गएँ म, बाई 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 बाई।
लगन गरे हौ।
अँ ल
ल सबैजना चिसो यार।
ए हो के हुन्छ र उयो बाल त यहाँ त है, यहाँ चाहिँ हल्का भोला लास्ट भयो है।
ए पराल जस्तो देखिया डढेर मान्छे पनि त्यस्तै।
हात हेर, हात देखाइदियो। ए ल गएँ म, जाम भन्दा मान्दैन के।
ल सबैजना सब्सक्राइब गर्दै ल जाम यता हान्छु मासलाई जिन्दिने कहाँ मङ हान्ने।
यो ए सही हो, ल ल गएँ ल बाई ल ल ल केटा चल्दैछ।
ल जाऊ, ल ल छिटो आऊ है।
अब चाहिँ भर्खर यहाँ रेड मार्टिनमा थिएँ। क्यामेरा एङ्गल चाहिँ हल्का आउन्न होला राम्रो। अनि यो मेरो चाहिँ फोन हल्का बिग्रेको हो कि के हो यार, अलि राम्ररी उसै छोप्दैन यार, आवाजै छोप्दैन यार केटा यार। अनि उता माथि चाहिँ चेकिङ बसिरहेको कफीहरू दुई ठाउँ चेकिङ थियो यार, अघि मेरो घरतिर पनि चेकिङ बसेको थियो। ओए यमराज आयो। अनि हामीले चाहिँ ट्रकलाई चाहिँ यमराज भन्छौँ केटा हो, किनकि एकचोटि ठोक्ने बित्तिकै सिधै माथि पुऱ्याइन्छ कसम भनेर। ल केटा अब चाहिँ चल्दैछु। उता अगाडि मामाहरू हो, मामाहरूले के गर्छ मलाई चेकिङ गर्छ कि गर्दैन भन्ने कुरा है। प्रतीकको हेलमेटले कता हेलमेटले गर्दा मलाई ठोक्ने हो क्या त। यो हेलमेटले त डट बाइक वाला यमराज गयो यमराज। त्यही अब सर्भिसिङ गरेको कति लाग्छ। अनि जगदीशपुर ताल म रहेन क्या अस्तिसम्म जन्मेदेखि। अनि हाम्रो घरतिर यहाँ हाम्रो यहाँ मामाहरू हुनुहुन्छ, यहाँ आएर हेरिरह मासलाहरू, सरी मासलाहरू होइन मामाहरू छैन भन्ने कुरा हो। यसै गरी होन्डाको सोरुम चट्ट पछाडि हेर्नुहोस् कि ए खाली हो त, चित्त पर्छ क्या हो। छिटै हुन्छ होला जहाँसम्म। ए सर्भिसिङ हजुर कति टाइम लाग्छ? ए ल सही केटा ल भएको चाहिँ त्यस्तो धेरै हुनुहुन्न अरे, एकैछिनमा हुन्छ। हेरौँ कति टाइममा हुन्छ, एकछिनमा होला। कति रुपियाँ लाग्ला यार केटा? गेस एनी गेस? केटा हो हाम्रो चाहिँ नम्बर 2मा परेको छ। दुईको उस देखाउनु के अरे टोकनमा टाइम लाग्छ होला सायद, धेरै लाग्दैन होला। हेरौँ कति टाइम लाग्छ अब। ल केटा हाम्रो स्कुटीको हालत, ए हेलमेट चाहिँ यस्तो भयो क्या, लोडो भयो।
म 5 किलो दुब्ला के भएर हो र के भएर स्कुटी?
हाम्रो भीम साथी एक हाम्रो कलेजमा सँगै पढेको लास्ट दुब्ला हो यो साथी। साथीको घर 4 नम्बर हो, टक्क लगाएर सम्झिहालेको। अनि एक कलमा आइहालेको च्याप्प लगाएर। अनि आज यिनलाई बाटो थाहा कि मलाई पनि सजिलो हुन्छ। त्यो जगदीशपुर ताल त्यो खासमा मान्छेले बनाएको ताल हो, मेनमेड हो। ल केटा मेनमेडहरू त्यो नेचुरलवाला होइन अरे कि। अनि ऊ स्कुटीको चाहिँ मेरो सर्भिसिङ हुँदैछ। अब हेरौँ कति टाइम लाग्छ।
हेलमेट के हेलमेट के गर्दा?
ल केटा स्कुटी त धोजा भयो यार, पछाडिको नि कुन त्यो ओइल गाँड भयो अरे, अगाडिको सस्पेन्सन नि गाँड भयो अरे, बेलैमा मोबिल हालेन भने अगाडिको पनि जान्छ अरे, यस्तै छ। मम्मी केटा अझै 1-1.5 घन्टा लाग्छ भनेर कि त्यहाँ, त्यही भएर यसो ऊ यो क्याफे, यही क्याफेमा पनि जानु लाग्यो। यही क्याफेमा अब कोक खान जानु लाग्यो। ढाबामा जानु कि पैसा छैन हेर, बजेट छैन धेरै। ल यो ढाबामा तिमीले खुलाउँछौ भन्दाखेरि हो म जान्छु फेरि।
100 रुपियाँ लिएर
हो ए दोस्त बहुत हो कि 2 कप चियालाई 20 20 40 भयो, अनि 60 रुपियाँको समोसा।
लामो यहाँ चिया पाइन्न।
ए ओ my God के पाइन्छ कफी?
ए बनाइदिन्छ होला।
त्यसो ढाबामा जानु न त, कसले खान्छ र चिया यति गर्मी भयो। पानी खाने, पानी त फ्रीमा देला नि, अस्ति नै दिएको थिएँ फ्रीमा दिएको थिएँ एक एक गिलास। ए हो त्यसो भए ढुक्क होला नि साथी।
लामो बन्द छ त्यहाँ।
ओ मा खुल्यो होइन, किन खुल्यो होइन त? ल केटा यसै गरी अब हामी अर्को ठाउँमा जानुपर्छ। अब अर्को ठाउँ बाथरुम त ध्वस्तै हो बे, वासरुम बस्दा बस्दा पछाडि साँपले आएर टोकिदियो भने त तनाव हुन्छ बे। पानी पऱ्यो भने त पुठा धुनै पर्दैन होला, यता चाहिँ पानी आएर थापे भयो।
ओभर ढाबामा लिएर आएछन् साथीले, तर ठिक छ। हामी चाहिँ बल्ल समोसाको खोजीमा थियौँ, बल्ल भेट्टायौँ यार समोसा। फाइनल्ली यहाँ पाइन्छ अरे भन्ने थिएँ त्यहाँको आन्टीले। अब यहाँ समोसा हान्नुपर्छ त। आज बिहानको नास्ता भनेकै यही हो, अरू केही खाइएन। अब यो रिभ्यू हान्छु म समोसा, 4 नम्बरको समोसा कस्तो छ भनेर। तातो भयो यार, तातो छैन, सिङ्गलै भ्याइसक्यो यार यो साथीले त यार। कति राम्रो है, राम्रो, नाइस नाइस नाइस।
कति भन न।
केटा हो अझै एक घन्टा लट हान्ने हो, अघि दुइटा हान्यो फेरि एक घन्टा हान्यो, अलिक पेटै भर्दैन जस्तो लाग्यो त यार। हल्का हाल्नु है दाइ त। चटनी चाहिँ बेस्ट है, हाइली रिकमेन्ड चटनी। एउटा 4 नम्बरको चाहिँ यहाँ चोकमा हो, यो के हो सापकोटा मिष्टान भण्डारमा खाथ्यौँ हामीले, एकदम हाइली रिकमेन्ड। समोसा चाहिँ अलिक सानो सानो साइजको थियो, ठिकै हो। अनि ऊ त ब्ल्याक बिन भन्ने क्याफेमा एउटा भाइले काम गर्छ, बिग साउट आउट, नाम भुलेँ यार। त्यहाँ दुइटा भाइहरू थियो हाम्रो भ्लग हेर्ने, बिग साउट आउट हाम्रो ब्ल्याक बिनको भाइहरूलाई। अनि नाम चाहिँ भुलेँ यार भाइ यार, माफाम। त्यही अब चाहिँ चल्दैछ, अब कालो हुँदै जाने अरे, हाफ बन्डी लाएर आइयो। अब बन्ने रहेछ, अब चाहिँ पार्ट पुर्जा फिट गर्न मात्र अरे, अनि त्यसपछि फिनिसिङ। अब एकैछिनमा बन्छ भन्नु हजुर दाइले, सब बनिसक्यो अरे। अब गइयो त्यसपछि चक्कु हान्छु म त्यसपछि त। ल केटा ओ बिहान आएको काम बल्ल भ्याइयो, कति बज्यो भन्दाखेरि टाइम देखान्छ नि, बल्ल जान्छ जगदीशपुर ताल भनेर 11:30 भएछ यार। बल्ल बन्यो मेरो स्कुटर कहाँको खै उयो कहाँ राखेको भाइले, उता रहेछ। जाऊँ साथी जाऊँ। पहिला हाम्रो साथीको ब्याङ्कमा काम छ अरे, ब्याङ्कमा काम साम भएपछि अनि बल्ल जाने अरे, बनाएर जानुभयो। टेस्ट ड्राइभ हान्नुमा अब कतिको मक्खन भयो, नुहाएर त चिक्ना भयो के अरे केटा, हेरौँ कतिको के भयो भनेर। अब चल्दिनु पर्छ, स्टार्ट हेरौँ है कतिको। ए अँ स्मुथ हान्यो, तर यहाँ चाहिँ के छुयो जस्तो ल, यहाँ पनि बनाएको कि बनाउनु त अघि हेरौँ ठिक छ नि त। ल केटा हो चल्दैछ। अब संसार जित्न हल्का देखेन जस्तो लाग्यो बाटो। क्यामेरा एङ्गल कस्तो थाहा छैन यार, भोइस पनि त्यस्तो छोपेन जस्तो लाग्यो यार। अहिलेको क्लिप चेक गरेको त्यो तिम्रो घर जाने नि सुरुमा किङको घर जाने अरे, नि यिनले ब्याङ्क दिए, आज ब्याङ्क लुट्न जाने अरे 50 करोड। केटा यो भयो 4 नम्बर चोक। तिमीहरूलाई आज म पुरै प्रोफेसनल लोकेसन सहित देखाइदिन्छु कि यो 4 नम्बर चोक भयो, 4 नम्बर चोकदेखि यता जाने यस्तो आउँदा यो कति लेफ्ट साइड पऱ्यो होइन, लेफ्ट साइड जहाँ जितपुरको बोर्ड देख्न सक्छौ तिमीहरूले। अनि त्यहाँदेखि यत्रो ठुलो गेट देख्छौ जहाँ हरिणको मूर्तिहरू रहेछ, तर सायद हरिण चाहिँ पाइन्न होला। अनि यता चाहिँ सिधा जाने अरे। ए सुरुमा चाहिँ हामीलाई ब्याङ्क जान, ग्लोबल आइएम ब्याङ्क यहाँ आएको मुक्तिनाथ सोध न, तिमीलाई थाहा छैन ब्याङ्क कहाँ? ऊ ए छैन, म सानीमा, ए सानीमा ब्याङ्क अरे। एउटा चोकमै रहेछ ब्याङ्क, हामी चाहिँ उता उता सोध्दै गइरहेको भए। यस्ता साथीहरू छन्, आफ्नै ठाउँको ब्याङ्क पनि कहाँ हो थाहा छैन अरे। म त जान्थेन होइन, तर बाहिर घाम छ, फ्रीको एसीको हावा खानु परेन त। अनि नेपाली हो, चान्स पाए त फ्रीमा जे पनि खान्छ। ल अब ब्याङ्कतिर गयो लुट्न, ब्याङ्क लुट्न। अब ब्याङ्कभित्र आइयो, अब चाहिँ एसीको हावा खाँदै बस्यौँ। हाम्रो म्यानेजर साहब चाहिँ हुनुहुन्न अरे, अल्छी आइसक्यो। कुन चाहिँ कता जानुभयो अरे के अरे, अब कुर्नुपर्छ अरे। त्यही साथीको काम। ब्याङ्क लुट्ने भनेको यहाँ सेक्युरिटी गार्ड त यहीँ हुनुहुन्न रहेछ, डर लाग्यो अलि। खुकुरी सुकुरी राख्नु भयो, कता काटिदियो भने बिहा भएन त्यसै त। अब संसार जित्न जान्छौँ हामी। कति बजेदेखि जाने भनेको यो भीम साथीले पुरै 12 बजेको घाममा यिनीहरूले मलाई ओए जेन मलिक देखियो यार साथी आयो। ल जाऊँ साथी। केटा यो जहडी हो कि जहडी भनेर यहाँनिरभित्र जहडी भन्ने ठाउँ चाहिँ राइट अरे, चाहिँ सोधौँ यार। हेलो आन्टी, यो जगदिसपुर जाने ताल जाने बाटो कुन हो?
यता यताबाट फेरि यता मर्नु।
यहाँ चाहिँ कति टाइम लाग्छ? अलि अगाडि दिएँ कि उहीँ दिएँ?
होइन, जताबाट गयो नि हुन्छ, सिधा गएर यसरी मोड्यो भने हुन्छ, यहाँबाट यसरी मोड्यो पनि
यहाँबाट
ए कति टाइम लाग्छ नि पुग्न?
लाग्छ आधी घन्टा।
हँ
यो स्कुटरमा त लाग्छ।
अझै आधी घन्टा लाग्छ?
होइन, आधी घन्टा त लाग्दैन।
किन लाग्दैन? उताबाट त्यत्रो घुम्नु परेन। अनि यहाँबाट नि पन्डौली पुग्नु पऱ्यो, पन्डौलीबाट उतै
यताबाट जानु सिधा हुन्छ। यहीँबाट जानु सिधा हुन्छ।
ए
त्यही आधी घन्टा 20 मिनट 25 त्यति त लाग्छ।
ल हस् धन्यवाद।
ल केटा यहाँको लोकलले भनेअनुसार चाहिँ आधी घन्टा 20 मिनट लाग्छ अरे। मा कसम भीम साथी मलाई बेच्न लिएर आऊ क्या यार। इन्डिया लिएर कुन बाटो जाने, यहाँदेखि अगाडिदेखि यही बाटो जाने?
उताको बाटो गएन
ए यतैको बाटो जाने अरे केटा, उताको बाटो पनि जान्छ जान त, यतैको बाटो जाने अरे। अनि यो आयो अफरोड अब डुम्की बासको बाटो। कि मलाई कसम बेच्नै लिएर आयो क्या अब, बेलुका म काम गर्नु गएर राखिदिन्छन् क्या मलाई।
चस्मा लाउने हो।
भयो आइयो, तर त्यो आन्टीले ला जोत हान्ने चाहिँ यार, त्यो आन्टी आफै आएन कि क्या हो जगदीशपुर ताल होइन। त्यसै आधी घन्टा अरे 5 मिनटमा है, कति मिनटमा आइयो कि होइन, 5 मिनट नि खै लाग्यो किन यार। कुन बाटो जाने हो? सिधै जाने, हामी सिधै जानुपर्छ। अनि आइसक्यो हाम्रो जगदीशपुर ताल। एके मान्छेले बनाएको ताल अरे यो, तर त हातले बनाएको चाहिँ होइन होला यार। डोजर सोजरले हुन त्यति बेला डोजर थियो होला र। के के अनि सोधौँ न त्यही गरेर हो मा खुस्ता बाटो रहेछ, खतरा खतरा।
ओ ल राउन्ड
ए पुरै घुम्ती हो,
सुरुमा ऊ राउन्ड हान्न भन्दा नि ऊ त टावरमा जाम, टावरमा गएर भ्यू देखाइदिउँ।
माछा साछा नि छ। अँ हो सही। सुरुमा चाहिँ हामी टावर जान्छौँ केटा हो, टावर गएपछि टावर हेर्छौँ, टावर कत्रो छ अनि टावरले के गर्छ भन्ने कुरा हेर्छौँ अब त्यहाँ गएर। आयो ल, ओए हरि ठुलो है, ओए ठुलै आम्बो ठुलै रहेछ त होइन साथी।
पहिला त अझै कति धेरै पानी थियो, अहिले सुकेको रहेछ।
ए ल केटा यही रहेछ जगदीशपुर ताल। अब हामी चाहिँ उयो टावरमा जान्छौँ, अगाडि टावरमा गएर रोक्ने छौँ। ए ठुलै रहेछ। बोटिङ खै त कहाँ छ बोटिङ त यहाँ छ?
टावर
अझै उता हो। ए गाडी टाढा त टाढै भनौँ, मिनिमम 15।
यहीँ बसेर
लौ बन्द
बन्द छ, सुन्नु नि त
खै ब्याक चापिला किन यस्तो वाइ मासला त झन् हामी यति टाढादेखि आएको थियौँ यार, किन बन्द गरेको होला नि, त्यो मतलबै भएन त यार।
बन्द गरेको
त्यो लगडा ताल त यत्रो ठुलो रहेछ यार, उतासम्म रहेछ के अझै होइन।
अघितिर होला। ए अझै उतादेखि ए उसै हल्का ऊ त पानीको बाटो देखिएको नि, ऊ त हल्का हल्का क्या।
ए बाबा अँ अँ ए त्यो लास्ट ठुलो हो यार त होइन, हो यो वर्ल्डकै ठुलो होला, नेपालको मात्र होइन सायद वर्ल्डकै manmade very much biggest lake is this.
अँ त्यहाँ
And yeah what यहाँ चाहिँ के छ, यहाँ के नाम मलाहा बिरालो हो कि बिरालो मेरो घर हेर्न आऊ पागल।
पुरै लोटस
ए यो अर्कोवाला रहेछ।
फिसिङ क्याट अरे,
के क्याट फिसिङ क्याट, ओ माछा छोप्नेवाला रहेछ है यो चाहिँ।
फिसिङ क्याट अरे।
अगाडि हामी चाहिँ ट्याक्क हल्का अगाडि आयौँ, अगाडि आउँदा चाहिँ उहाँ रहेछ कि बोटिङ।
हेर न उल्लास बनाएको सरले
ओ my God, पढेन त केटा, राम्ररी पढ, होमवर्क गर भनेर सरले फर्काइरहन्। यस्तो कुटाइ पिटाइ त कति खाइयो। यहाँ रहेछ केटा बोटिङ गर्ने ठाउँ, यहाँ चाहिँ पुरै आइरहन् बोटिङ गर्ने। अनि कहाँ हो त्यो राख्ने स्कुटर फेरि? हामी उसमा त राखेनौँ, यहाँदेखि रहेछ केटा बोटिङ गर्ने चाहिँ यसै गरी होइन। के हो त उहाँ पनि छ त बस्ने ठाउँ होइन, यो राख्ने कहाँ र जहाँ नि राख्न पाइन्छ जस्तो लाग्यो क्या न।
मतिर
यहाँ उहाँ शीतल नराखौँ कि यहाँ न, उहाँ राख्यो त बाइक त्यसले। कस्तो पसल ससल नि केही छैन यहाँ त साइड साइडमा हो न, चटपटे चटपटे बेच्नको लागि टक्क बाटोको साइड साइडमा हुनुपर्ने हो त न।
पसलहरू
ल केटा यस्तो छ बे, हरिप ठुलो रहेछ यार, हट लास्ट ठुलो हो बे यो त यार।
पानी
ल केटा अब फाइनल्ली हामी चाहिँ आइसक्यौँ, यत्रो ठुलो रहेछ। अब बोटिङको कुरा गर्नु पर्दा हामी चाहिँ प्राइस थाहा छैन, सस्तो पऱ्यो भने मात्र जान्छौँ, नत्र पैसा
बोटिङ गर्न जानु लाग्छ।
चाहिँ फाल्ने छैनौँ हामी होइन। किनकि यस्तो हो कि बोटिङ गर्न सक्छौँ नगर्ने होइन, यस्तो घाममा बोटिङ गरेर के फाइदा हुने हो। म त अनि त के अरे भीम साथी जस्तै हुन्छ त नि, कालो भीम साथी योभन्दा पनि कालो हुन्छ, चस्मा जस्तै। तर ल अब एकैछिन भ्यू हेर्नुपर्छ।
मोबाइलको कभर जस्तै
तर लास्ट ठुलो के हो न, जहाँसम्म आँखा गयो त्यति लामो त हेर, लास्ट ठुलै हो बे तर यार।
त्यो आँखाले पनि देखियो।
ओके अनि तर यहाँ चाहिँ अलि व्यवस्थापित टाइपको रहने हुन्छ क्या न, अलि बोटिङ मतलब यहाँको बारेमा बोर्ड सोर्डमा लेखेर एउटा एउटा यता केही हुनुपर्ने हो कि ज्ञानको लागि के केटा बुझेन, यस्तो कुराहरूमा चाहिँ ज्ञानहरू पनि लिनुपर्छ नि त। ठिक छ अब के गर्नु, यस्तो रहेछ। पानी चाहिँ फोहोर छ त यो। दाइले चाहिँ अब यहाँको बारे यो यसको यहाँको अलि भनिदिनु त जानकारी, यो कसरी आफै बनेको हो कि बनाएको हो कि
यो चाहिँ आफै बनाएको, यो मान्छेले बनाएको, यहीँकोले।
मान्छेहरूले यहीँकोले? आमामा लास्ट ठुलो बनायो नि त दाइ
हाम्रो पनि जग्गा यसमा गएको छ।
हो है।
बहुत धेरै जग्गा गएको छ, 3 बिघा 4 बिघा पक्का एकदम यत्रो गएको छ।
ए
हाम्रो यतै पुरा यतै बसिन्दा त्यो बसिन्दा त्यो बसिन्दा पुरै हाम्रो यतैको पुरै बसिन्दाको खेत हो।
ल केटा दाइले भनेअनुसार यहाँ चाहिँ एकदम जग्गा गरेर यहाँको लोकल मान्छेहरूले चाहिँ बनाएको रहेछ।
यो मानव यो सिमसार हो, कहिले पनि सुक्दैन, कहिले पनि सुक्दैन, नेचुरल पानी।
यो पानी सुक्दैन कहिले नि? ए के नेचुरल पानी हो, मुनिदेखि हो?
यो चाहिँ मुनिदेखि आउन्न, चाहिँ हाम्रो बारगङ्गा छ नि त, बारगङ्गा नदीदेखि आउँछ।
अँ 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 ए हजुर।
अनि यहाँदेखि एउटा त्यहाँ पुल छ, पुलदेखि उता फेरि गएको छ।
पुलदेखि
ए
सिँचाइको लागि चाहिँ राखिएछ, सिँचाइको लागि, खेतीको सिँचाइको लागि राखिएछ।
ए खासमा यहाँको खेती गर्नको लागि। ए ल सही हो। अनि यहाँ चाहिँ चराहरू चाहिँ एकदम।
अब चराहरू तपाईँको कार्तिकदेखि फागुनसम्म बस्छ।
हजुर।
अब कार्तिकदेखि आउँछ,
ए कार्तिकदेखि यहाँ पुरै चराहरू आउने बस, त्यही त न्युजहरूमा नि आएको थियो होइन, एकदम दुर्लभ दुर्लभ चराहरू आउँछ अरे क्या, एकदम दामी दामी चराहरू आउँछ अरे।
पुरै एकदम, एकदम दुर्लभ।
ल त्यही हो।
साइबेरियादेखि पुरै चरा आउँछ, रुस, साइबेरिया।
आमामा ल यहाँ भने चाहिँ कस्तो टिकट सिकट केही होइन होइन, यहाँ जसले जो नि आउन पायो, राति जति बेला पनि बस्न पायो होला।
टिकट छैन, टिकट छैन। नै राति चाहिँ यहाँ पुलिसको ऊ पनि छ यहाँ।
ए बिट हो यहाँ।
हजुर हजुर
ए ए राति भने चाहिँ अलि पाइन्न।
अलि चाहिँ घुम्न पाइन्छ।
ए ल धन्यवाद दाइ धेरै धेरै। बोटिङको चाहिँ दाइले भनेअनुसार 450 400 अरे।
हजुर, 400 450 कति हो।
त्यो बोटिङ गर्न चाहिँ बेलुका बेलुकै आएकै ठिक हो नि दाइ, यस्तो घाममा त।
बेलुका चाहिँ तपाईँको 6 बजीसम्म हो बोटिङको टाइम, रातिको 6 बजीसम्म, 5देखि 6 बजीसम्म हो।
ए छ बोटिङको टाइम 5 कि 6 बजीसम्म अरे। अनि बिहान कति बजीतिरबाट सुरु हुन्छ त?
अब बिहान तपाईँको 8 बजीदेखि।
8 बजीदेखि। ल 8 बजीदेखि सुरु हुन्छ अरे केटा। उहाँ बोटिङ गर्न जानु लाग्यो। ल दाइ धेरै धेरै धन्यवाद हजुरलाई जानकारी गरिदिनु भएकोमा, धन्यवाद। ल केटा बोटिङ गर्ने ठाउँ दियो। आमा गइरह एउटा बोट होइन, तर लास्टै लास्टै धेरै भयो जस्तो लाग्यो मान्छे त यार, त्यहाँ त यार ओभरवेट होला यार। छाताहरू गर्नु केटा धेरै काम भएको हुनाले। केटीहरू आयो भने त तिमीहरूको मेकअप जान्छ, त्यही भएर बेलुका कि बिहानतिर आयो। कति हो यहाँको बोटिङको? हजुर होइन यहाँको कति हो बोटिङको यहाँको? 400। कहाँसम्म जानुहुन्छ त?
40 मिनट अब कति घुम्न सकिन्छ त्यो
40 मिनट।
एकजनाको 400 कि कतिजनाको 400?
एउटा डुङ्गाको
ए एउटा पुरै बोटको त्यहाँ जतिजना नै हाल्नु भयो कि के हो?
चारजना।
त्यहाँ त लास्ट धेरै गयो नि त दाइ।
त्यो वाला
ए अनि तिनीहरूले चाहिँ कति तिरे अन्त? तिनीहरूले चाहिँ कति तिरे त?
मान्छेको हिसाबले 100 रुपियाँ।
ए एकजना कति हो? सेट भन्नु पर्थ्यो नि त दाइ, हामी पनि त्यसैमा जान्थ्यौँ यार।
त्योभन्दा बढी पथामा मिल्दैन क्या धेरै।
ए सेट यार सस्तो हो नि होइन, हामी त्यसैमा जान्थ्यौँ नि यार।
एकजनाको 100 रुपियाँ हो। बोटको रहेछ के 400 रुपियाँ।
ल केटा ऊ यो बोटको होला कि 400 हो नि त, यसको चाहिँ आफै पाइदलिङ गर्दा चाहिँ 400, ऊ त्यसमा गरेपछि 100। अनि त्यो कति मिनटमा फर्किन्छ दाइ? त्यो कति मिनटमा फर्किन्छ? अनि यो 40 मिनटै हो,
40 मिनटसम्म। तर साँझमा ठिक हो के 40 मिनट।
तर साँझमा चाहिँ ठिक हो एकदमै। यो घाममा त मरिन्छ यार। छ्या हामी पनि जान्थ्यौँ तर के गर्नु, हामी मिस भइसक्यो केटा यार। ल केटा आऊ, हाम्रो तालको चाहिँ यसो 360 देखाइदिएको है, जस्तै ठुलो रहेछ यार। अनि यहाँ चाहिँ त्यो उसवाला मोटरले चल्नेवाला चाहिँ किन लाउनु नदिएको भन्दाखेरि साउन्ड प्रड्युस अनि स्पिड धेरै भएको हुनाले चराहरूलाई डिस्टर्ब भएको हुनाले चाहिँ नपाइने रहेछ भन्ने हामीले यहाँको लोकलबाट थाहा पाइएको हो नि साथी। त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम बर्डको लागि एकदम सेफ गर्नको लागि चाहिँ यस्तो गरेको रहेछ। ठिक छ, तर कहाँ पुग्यो त्यो बोट चाहिँ?
है मोमेडेरी
म चाहिँ अब यहाँ काममा राख्न लाग्छ मलाई बोटिङ हान्ने उसमा। ठिक छ, तर गर्न त गरिन्छ, घाम छ कि त्यही गर्ने मन लागेन यार, कालो भइन्छ यार अरू भन्दा नि। ठिक छ, को त दाइ आयो भने फेरि जाम्ला एक लट आएर। हाम्रो पोखरेली युवा बुढापाका केटाकेटी सब गए, अब हामी पनि गइदियौँ यार। मेरो दाइ मेरो नहेर्नु दाइ हावा मेरो जोको हाल्छु, मेरो काम छैन हेरेर।
कहाँ के हुन्छ त, म थोरै न चिनेछु कि तिमी कताको हो कताको होइन।
जे पनि हालिदिन्छु क्या मैले त, अरू हो कि नै साथी?
जे
त्यो त हुन पऱ्यो नि, त्यो त्यहीको लागि त बनाइरहेको छु भिडियो।
त्यो नि हो, हुन त त्यही नै दाइ।
हाफ गराइदिउँ।
यो चाहिँ नेपालको सबैभन्दा ठुलो उस अरे, अनि एसियाको चाहिँ दोस्रो नम्बरमा पर्छ अरे यो सबैभन्दा ठुलो तालमा। अनि यहाँ चाहिँ ड्रिङ्क स्रिङ्क चाहिँ बोटिङमा गएर त्यो पोखरा जस्तो त्यो बोटमा गएर रक्सी खाँदै झ्यापुदै गर्न चाहिँ पाइन्न अरे यहाँ चाहिँ, किनकि यहाँ चाहिँ कपीहरूले चाहिँ दिँदैन अरे, किनकि यहाँ इन्सिडेन्ट्स भइरहेको हुँदो रहेछ त्यहाँ। त्यही भएर चाहिँ ड्रिङ्क्स not allowed, बाहिर बस्न चाहिँ बाहिर बसेर खान पाइयो, त्यहाँ बसेर खान पाइएन। अनि ऊ त्यसको चाहिँ पर 100 अरे, मिनिमम 6-7 जना हुनुभयो भने बल्ल लैजान्छन् अरे, 10 जना अरे क्यापेसिटी। अन्त यो हात्ती हात्ती जत्रो आयो भने त 10 जना त्यस्तै होला। अब चाहिँ हल्का पानी खान जान्छ, लास्ट काम भयो मलाई त।
ल
हामी चाहिँ अघि उहाँ बसेको भर्खर हल्का अगाडि आयो भने यहाँ पुरै यस्तो यस्तो फोटो खिच्न पाइँदो रहेछ। अब म यहाँ पोज दिन्छु तिमीहरूलाई, पोज। अन्त भाइले खिचिरहेको, खिच खिच खिच्ने आएन तिमीलाई। बस्ने त नि कपालवाला रहेछ केटा हो।
अरूलाई पानको पात मायालाई धानको पात गुलियो।
खिच्दिम नाच्दै उठेर नाच्दैन, उठेर नाच्दैन।
त्यही एउटा ल ए हो पकडा त्यहाँ चाहिँ उहाँ दाइहरूले खिच्नको लागि राखेको रहेछ। त्यो फोटो खिच्न चाहिँ पाइन्न अरे त्यहाँ, म थाहा थिएन त्यही भएर। पुलिस बिट्ने रहेछ यार, अघि त दाइहरूले भनेअनुसार होइन। त्यहाँ त बरु शीतलमा राखेको थिएँ मेरो त त्यो आगो बोल्या पुठा कालो भइजान्छ। लगडा अब चाहिँ चल्दैछ नास्ता सास्ता खान, त्यसपछि चाहिँ संसार जित्न घर जान्छु म।
ल
अब एकैछिन धेरै गर्मी भयो, त्यही भएर यहाँ चिसो हान्ने अवस्था। ल चियर्स साथी, चियर्स। ल त्यही हो, माउन्टेन ड्यू नाम बनता है रिक्स क्लियर है।
स्प्राइट खाऊ, चिल बनाऊ।
ल यस्तो घाममा राखेको यो त लास्ट तात्यो अब साथी, साग त तिम्रो त डढ्छ अब। चोमा पोलो बे पुठा पोलो यार। ल ठ्याक्कै 1 बजे अब चाहिँ चल्दैछ घरतिर। ल त्यही हो, अघिको बाटो के देखाउनेहरू तिमीहरूलाई, त्यही हो। ल सिधै वहीँ पुगेर भेटौँ ल। साथीको घर आइसक्यौँ। ल साथी गयो, बाई बाई, अर्कोचोटि भेटौँ ल।
बाई
ल अब अर्कोचोटि पौडी खेल्न जान्छौँ। ल चुप्पा, ल ल पर्ला फेरि। आ ल गएँ, ल लगडा भर्खर चाहिँ ल ल म्यासेज गर्छु पुगेर।
ल बाई है।
लगडा भर्खर चाहिँ शीतलो रहेछ, अनि अघि जाने बेला अघि आत्तिएर तारा लाग्यो होइन, भर्खर चाहिँ 20 मिनटमा आइयो। ल गएँ ल साथी, लगडा चाहिँ घरतिर चप्पु। अनि पानी पर्ला जस्तो गरेर अँधेरो अँधेरो गरेर यतातिर चाहिँ घाम लाग्यो होइन। टाइम चाहिँ अघि जाने बेला चाहिँ अलिक धेरै नै लाग्यो जस्तो लाग्थ्यो, लाग्यो होला पनि, किनकि सन्चै सन्चै गइरहेको थियौँ। आउने बेला चाहिँ बाटो थाहा भएन होला। लाइक 20 मिनटमा आयो ठ्याक्कै। म हेरेको टाइम हेरेको कति बजे पुग्ने रहेछ होइन, ठ्याक्कै 20 मिनटमा आयो चोकमा। ल चल्दैछ।